नमस्कार, सजिलोमा तपाईलाई स्वागत छ। यदि तपाईले अहिलेसम्म युट्युब च्यानल सजिलोलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला। आज शरीरमा भिटामिन डी को कमी हुँदा देखिने समस्याहरूको विषयमा जानकारी लिएर आएको छु। जानकारी अन्तसम्म सुनिदिनु होला। भिटामिन डी हाम्रो शरीरलाई चाहिने एउटा अति आवश्यक तत्त्व हो। भिटामिन डीले हड्डीलाई क्याल्सियम प्रदान गर्न मद्दत गर्दछ। भिटामिन डी को कमीले गर्दा शरीरमा धेरै खालका समस्याहरू देखा पर्ने गर्छन्। त्यसैले हामीले हाम्रो शरीरमा भिटामिन डी को कमी हुन दिन हुँदैन। भिटामिन डी को प्रमुख स्रोत घामको किरणलाई मान्ने गरिन्छ। बिहानको घामको किरणमा प्रशस्त मात्रामा भिटामिन डी पाइन्छ। भिटामिन डी को कमी हुँदा शरीरले विभिन्न सङ्केत दिइरहेको हुन्छ, जुन कुराको हामीलाई ख्याल हुँदैन। भिटामिन डी को कमी हुँदा शरीरमा देखा पर्ने समस्याहरू यस प्रकारका छन्। नम्बर 1, थकान लागिरहने। शरीरमा भिटामिन डी को कमी हुँदा थाकिने काम नगर्दा पनि शरीर थाकेको जस्तो महसुस हुनेछ। यसले गर्दा तनाव पनि बढ्छ। यस्ता लक्षण देख्नु भएमा कम्तीमा 10 मिनट घाममा बस्नुहोस्। नम्बर 2, जोर्नीमा पीडा। मांसपेशी तन्केको जस्तो हुने, जोर्नीमा पीडा, हात दुख्ने र पिठ्यौँ दुख्ने जस्ता समस्या देखिएमा अनि कुनै कारण बिना नै कपाल झर्न थालेमा भिटामिन डी को कमी भनी बुझ्नुपर्दछ। नम्बर 3, शरीरको तापक्रम बढ्नु। भिटामिन डी को कमी हुँदा शरीरको तापक्रम 98.6 डिग्री नजिक पुग्छ र शरीरबाट पसिना पनि खुबै आउँछ। यसबाहेक निमोनिया, चिसो लाग्ने र ब्रोन्काइटिसका समस्या पनि छिटै निको हुँदैन। नम्बर 4, चोट छिटो ठिक नहुने। दुर्घटनामा कुनै चोट लागेको छ भने वा हड्डी भाँचिएको छ भने भिटामिन डी को कमीका कारण ठिक नहुनु, लामो समय लाग्नु यो भिटामिन डी को कमजोरीका कारणले गर्दा हुने हो। नम्बर 5, उच्च रक्तचाप। रक्तचाप र ब्लड सुगरको स्तर उच्च बनिरहनु पनि भिटामिन डी को कमीको एक कारण हुन सक्छ। उच्च रक्तचाप हुँदा मुटु रोग र मधुमेह पनि हुन सक्दछ। सजिलोलाई हेर्न अनि सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो सेयर गर्न नबिर्सिनुहोला।